गाइज म चाहिँ बानेश्वरमा टक्क यहाँ बाइक लिएर गइरहेको थिएँ होइन, ठ्याक्कै एकजना द भोइसको कन्टेस्टेन्ट भेटेँ कि मैले, उसले मलाई ओ हेलो हेलो आउन, अनि मेरो चाहिँ फेभरेट हो क्या ऊ फेरि होइन, लास्टै मनपर्छ उसको भोकल होइन, बोल्ने तरिका लास्टै मनपर्छ क्या मलाई। के छ अनि अझै त द भोइसमा देखिँदैन त, चिन्यौ मलाई? हो यो मान्छे हो। कहाँ कता गएको,
हजुर, काममा गएको नि
कता गएको, कहाँ के काम गर्छौ,
उता।
कता? मलाई चिन्यौ? यता आऊ न, मलाई चिन्यौ?
को चोर जस्तो छ।
ओ म चाहिँ गुरु हो होइन, म ब्लाइन्ड डेटको कन्टेस्टेन्ट हो होइन। अनि तिमीलाई चाहिँ मैले द भोइसमा देखिरहेको थिएँ होइन, अनि मतलब मलाई चाहिँ लास्टै मनपर्छ कि तिम्रो बोल्ने शैली, एक्टिङ, क्युटनेस, डिम्पल, मक्ख। अनि फ्री छौ भने टाइम छ भने एकछिन चिया खाऊँ न त। चिया मनपर्छ? हँ, चिया लभर हो? ओ my chess चिया लभर। अब गाइस हामी चाहिँ अनि एउटा
तर छिट्टो, मेरो त ढिलो भइसक्यो।
भ्लग नै बनाऊँ ल, भ्लग टिकटक। ऊ र म चाहिँ भ्लग र टिकटक पनि बनाउँछौँ होइन, हाम्रो फर्स्ट भेट हो होइन। उनी चिया लभर र म नि चिया लभर, दुईजना टक्क बसेर चिया खान्छौँ, भ्लग बनाउँछौँ, टिकटक बनाउँछौँ, रमाइलो गर्छौँ।
मैले देख्दै थिएँ चिया खाएको भनेर।
सबैजनाले हेरिदिनु होला है त। के रे? Bye bye. Hello everyone,
Hello
welcome to my new vlog. अनि आज म चाहिँ रिक्सासँग छु।
रिङ्सा होला, रिङ्सा। चिया पनि आइसक्यो, म धेरै खान्छु।
धन्यवाद। चेस। दुवैजना फेरि चिया लभर हो, उनी चिया लभर हो, म पनि चिया लभर हो, अनि अरू पनि लभर हो।
के हो अरू पनि लभर भनेको त्यस्तो। अब यो ब्लाइन्डको केटाहरू खत्तम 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 खत्तम।
ओ my God, ब्लाइन्डेडको केटाहरू खत्तम, तर गुरु चाहिँ खत्तम होइन कि, बुझ्यौ?
ए म त गुरुभन्दा को गुरु रहेछ भनेर सम्झिरहेको थिएँ कि लाइक तपाईँको नाम गुरु होइन, मेरोमा त्यो उयोहरू तपाईँको आउँदाखेरि पनि मेरो गुरुलाई सम्झिन्छु क्या म चाहिँ पहिला त्यो उयो गरेको लाइक त्यस्तो होइन कि मेरो त्यो तेक्वान्दो सिकाउने गुरुलाई क्या गुरु गुरु भन्थ्यो नि त।
तिम्रो पनि गुरु थियो? म त सम्झेँ यार, पहिला नै तिम्रो मेरो पहिल्यै लभ पऱ्यो, मतलब अर्को उसमा के, मतलब अर्को जना पुरै लभ पराइदियो कि जस्तो फिल भयो।
हल्ला नगरी चिया खानु, कस्तो मिठो नि चिया।
कसले ल्याएको हो यहाँ यो मान्छेलाई? गाइज होइन, अफिस गइरहेको थियो होइन, बाटोमा हिँडिरहेको थियो, म बाइक लिएर बानेश्वरमा गइरहेको थिएँ, बानेश्वर कल
रोशन सरले यस्तोमा के अरे त्यो मेरो फर्स्ट उयो आएको थिएन द भोइसको एपिसोड, त्यसमा चटपटै खाँदा खाँदै उठाएर ल्याएको जस्तो देखिरहेछ भन्दै भन्दै त तपाईँलाई चाहिँ बाटोमा भेटाएर उठाएर यहाँ चिया खान ल्याएको भन्नु।
म बाइक लिएर गइरहेको थिएँ होइन, फेरि म उसको फेरि खतम फ्यान हो कि होइन, उसको भोइसमा चाहिँ केही न केही पावर छ कि, उसको फेरि ऊ यहाँ पनि पावर छ।
पावर छ,
अनि होइन मैले उसको टिकटक हेरिरहेको थिएँ, अनि उसको भोकलहरूमा चाहिँ एकदम खतरा मिहिनेती मान्छे हो कि ऊ।
पावर छ,
अनि उसको ब्लग हेरिरहेको हुन्छ, हेलो गाइज यस्तो उस्तो यहाँ हेर्नु त यहाँ ऊ भन्ने आइरहेको हुन्छ होइन। अनि ऊ पनि बानेश्वर बस्ने रहेछ। अनि ठ्याक्क कस्तो भेट भइरहेको कि होइन, भगवान्ले पनि जुराइदिएको हो कि जस्तो लाग्यो मलाई। अनि मैले जाम चिया खान भनेर भनेको होइन, चिया म त लास्टै चिया लभर हो भनेर भने। अनि मैले मिठो चिया खुवाउन लिएर आएको बानेश्वरको त्यो जिक्स चिया। अनि तिमीलाई गुरु कस्तो लाग्यो भन नि त यार।
चोर जस्तो लाग्यो।
ओइ
काट्नु नि अहिले मलाई
काट्ने होइन, सब हालिदिन्छु, ठिक छ, सोर्ची हो म, तर रिक्साको मन चोरिदिन्छु फेरि।
इतनी आसान बात नहीं है।
मेरे लिए बहुत आसान बात है। फेरि गाइस त्यस्तो नेगेटिभ,
तिमीहरूलाई सोमा केटी पट्याए जस्तो लाग्छ होला रिङ्सालाई पट्याउन।
ओ my God, रिक्सा बाइकले रिक्सालाई लिएर
never never. रिङ्सा हो नाम के भएको यसो भन्नु सकेन भने ब्ल्याक ब्युटी भन्नु पऱ्यो।
ठिक छ, तर ब्ल्याक ब्युटी ब्ल्याक क्युटी
हेलो, म कसैको ब्लगमा पहिलोचोटि आउँदैछु, नमस्ते भनेर मलाई स्वागत गर्नु होला।
जे पनि पहिलोचोटिको स्पेसलै हुन्छ गाइज होइन, ऊ पनि मेरो लागि स्पेसलै हो, त्यही हो। के मुख भङ्गेर। तर होइन मैले सोचे पनि थिइनँ उसँग फर्स्ट भेटमै यसरी क्लोज हुन्छु, यसरी बोल्छु भनेर सोचे पनि थिइनँ क्या, प्रमिस भने होइन। कस्तो फ्रेन्डली मान्छे के फर्स्ट।
मैले पनि सोचेकै थिइनँ।
ओ my God,
मलाई गुरु दाइले यो कति रुपियाँ यो कति रुपियाँको चिया हो?
दाई दाइ भन्यो भने त चियाको पैसा पनि नतिरै जान्छु फेरि।
30 रुपियाँ। नगर्नु, म त पैसा छैन।
दाइ
30 रुपियाँको चिया खुवाउनुहुन्छ पहिलो भेटमा भनेर मैले सोचेकै थिइनँ,
दाइ भन्यो भने नि यो मान्छेले, तिम्रो घरमा दाजुबहिनी दाइ छैनन्?
त्यही भएर दाइ भनेको।
बाबा मम्मीलाई भन नि त दाइ चाहियो मलाई।
मेरो बाबा 80 वर्षको हुन्छ, 80 वर्षको मान्छेलाई अब यो उमेरमा आएर तपाईँलाई मेरो दाइ जन्माइदिनु पर्ने?
80 वर्ष।
What do you mean? म यो नेपालको कुरै बुझ्दिनँ, के भएको यो संसारमा के हुँदैछ, कलियुग लाग्दैछ।
म चाहिँ गाइज के भएको होइन, यो कलियुग पनि होइन, तर तिमी जस्तो मान्छेलाई दाइ बनाउनु बहिनी बनाउनु म पापी हुन्छु फेरि।
ए हो र।
तर तिम्रो र मेरो कम्बो त खतरा मिल्छ कि जस्तो फिल भइरहेको छ यार, प्रमिस भयो
अन्त तपाईँलाई फिल मात्रै भएको, त्यस्तो फिल दिनु हुँदैन।
होइन। मैले मतलब यस्तो हो क्या, म त एउटा बेस्ट फ्रेन्ड साथी होइन, त्यही त हो नि, त्यहाँभन्दा के भन्न सक्छु र म? के साथीभन्दा माथि
No, no, only friend, we are only friend.
के गरे यस्तो यस्तो?
Friend भने क्या, फ्रेन्ड,
ए यो अम्लाले गराएको थियो यस्तो।
यस्तो फ्रेन्ड।
तर मान्छे तिमी लास्ट चिल हो कि
चिल चिल, मान्छे चिल हुने मान्छेको मनभित्र कति पीडा छ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ क्या।
त्यो म यस्तो
देख्नेले त एकछिन चिल भन्छ जान्छ, उनीहरूलाई केही मतलबै छैन, एकछिनको चिल whatever.
के
बट भोग्नेलाई जस्तो पीडा कसलाई हुन्छ र?
हो भने सुन सुन,
म कसैको कुरै सुन्दिनँ, यो मेरो तर्क हो, म आफै।
ऋषि धमलाको कार्यक्रममा लगिदिन्छु गाइज यो मान्छेलाई। यस्तो पीडा सबै मान्छेलाई हुन्छ, दुःख सबै मान्छेले भएको हुन्छ, टेन्सन सबै मान्छेलाई हुन्छ, तर त्यो टेन्सन भुलेर बाहिर एउटा मुस्कान देखाउनु नै मान्छेको महानता हो, बुझ्यौ? गुरुलाई फेरि यस्तो राम्रो राम्रो कुरा पनि आउँछ नि फेरि, गुरुको नेगेटिभ पार्ट मात्र नहेर के पोजिटिभ पनि हेर्नु पर्यो।
हो हो गुरु गुरु मलाई आशीर्वाद दिनुहोस्।
कस्तो हो भाग्यमानी हुनु।
मिठो रहेछ यहाँको चिया, तर यो बिचबिचमा तर हाल्दो रहेछ है।
अनि तर नहालेर के हाल्नु पर्यो त? नुन हाल्नु पर्यो।
तर भनेको तर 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 त्यो हुँदैन, चियाको तर माथि लागेको हुँदैन,
तर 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 खाएको छैन गाउँतिर त्यो दुधको तर,
थाहा छ कि तर त्यो तर अर्कै हुँदैन, दुधको पो हो त त्यो त, यो चियाको हो नि त। के भएको के भएको
दुध के भएको केही भएको होइन।
तपाईँलाई? अन्त भन्नु न, तपाईँको ब्लाइन्ड डेटको कहानीहरू सुनाउनु न।
के भन्नु, चिया पनि यो मान्छेले रक्सी खायो भने दारू खायो भने गड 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 हानिदिन्छ यार।
रक्सी खाए जस्तो।
तिमी दारू खान्छ खाँदिन? सँगै लागिसक्यो।
चिया हाम्रो जिन्दगानी हो।
यो चिया खाएको देखेर यो मान्छेले म चाहिँ रक्सी खान्छु जस्तो लागिरहेछ यार, प्रमिस भने।
चिया र रक्सीसँग सेम सेम हुन्छ र?
गड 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 खाने हो र दारू हो र?
अन्त चिया सेलाइसकेपछि मान्छेले कसरी खान्छ? सुरुप सुरुप गर्दै खान्छ।
यहाँ हेर्नु न, मान्छेले अलिकति एक थोपा भए पनि छोड्छ नि होइन, अलिकति नै छैन के।
छ त हौ एक थोपा त, के भनेको तपाईँले? यहाँ देख्नु है एकछिन।
मलाई त मेरो नि चोरेर हानिदिन्छु कि जस्तो फिल भइरहेको छ यार।
मलाई अस्ति हान्दिनँ, खाँदिनँ म।
फेरि जुठो खुवायो भने माया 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 बढ्छ अरे होइन,
सक्यो मेरो चिया सक्यो।
माया बढ्छ अरे, त्यही भएर म खुवाउँदिनँ जुठो। भरे माया बढ्यो भने के गर्नु, माया बस्यो भने के गर्नु?
अन्त मेरो मायामा डुबेर भरे आत्महत्या गर्नलाई उता बजारतिर उता जङ्गलतिर लाग्यो भने त बिचुक हुन्छ। त्यो आरोप म सहन पनि सक्दिनँ, खेप्नु पनि सक्दिनँ, त्यही भएर जुठो म खाँदिनँ तपाईँको।
मायाको काण्डमा जेल हालिदिन्छु नि विचार गर।
त्यस्तोमा जेलै पर्दैन मलाई। तपाईँ हेर्नु न, मैले जबरजस्ती जहाँ गएर मर मर भन्नुभयो त्यो अलग हुन्थ्यो। तपाईँ मेरो मायामा डुबेर अब म ल म मर्छु रिन्साको लागि आत्मसमर्पण गर्छु भन्नुभयो भने त त्यसमा त मेरो गल्ती हुन्छ त।
म फेरि मायाको कैदी हो नि फेरि, विचार गर।
म फेरि मायामा मार्ने मान्छे छ भने फेरि मार्ने।
उसको यही चाहिँ मलाई मनपर्छ कि होइन, कन्फिडेन्स मान्छेमा सबैभन्दा पहिलो कुरा कन्फिडेन्स चाहिन्छ होइन, त्यो कन्फिडेन्स चाहिँ
तपाईँको पनि यो कन्फिडेन्स चाहिँ मलाई मनपर्छ यो।
या या या।
अन्त
अन्त भन न, कति मिठो चिया खुवाएँ, thank you भनिदेऊ न यार।
मेरो सेलेरी आएको दिन तपाईँलाई 10 कप चिया खुवाइदिन्छु के भनेको।
पर्दैन पर्दैन।
यहाँनिर यिनीहरूले यो चिया पसलेहरूले यस्तो 30 रुपियाँमा दिन्छ होइन, मेरो घर 40 रुपियाँ हो।
40 रुपियाँ।
राम राम। अन्त नि मेरो घरमा आओस् न, म तिनीहरूलाई एक कराई चिया फ्रीमा खुवाइदिन्छु।
बिस्तारी बिस्तारी बोल न, मलाई खुवाइदेऊ नि त।
मेरो घरमा चिया छ, मतलब चिया छैन होइन, छ छैन हौ, त्यति साह्रो पनि नभन्नु।
चिया बगानै छ उसको घरमा। फेरि ऊ झापाली हो नि त, झापाली कस्तो हुन्छ थाहा छ गाइज?
होइन, मेरो घरमा उयो छ, दुध छ, गाई पालेको छ नि त, दुध छ।
दुध त सबैको घरमा हुन्छ है गाइज।
चुप लाग्नु। मैले सबैलाई बिहान बिहान बटुलेर होइन चिया खुवाउँथेँ नि त घरमा। अनि आमाले 1 किलो चिनी सकिसक्यो, भोलिदेखि यस्तो गरिस् भने तँलाई भन्दै कराउनु भयो। अनि त्यहाँदेखि मैले चिया खुवाउनै छोडिदिएँ, नत्र गाउँभरिको गफ सुन्नलाई होइन सबैलाई बोलाएर म चिया खुवाउँथेँ पो त। तिमीहरूलाई के थाहा, this is a idea.
के अब म नि जाँदैछु गाइज उसको घरमा चिया खान है, फेरि उसको मम्मीको हातको फेरि उसको हातको होइन।
म त लाँदिनँ,
म त ढले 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 होला नि, फेरि यतै ढल्नु पर्ला विचार गर। सो
म त लाँदिनँ, नेभर।
लाने नि तिमीले तिम्रो घरमा हो, मलाई अन्त कहाँ लान्छौ? साथीको नाताले फेरि नेगेटिभ नसोच्नु होला है फेरि। मेरो रिन्साजी साथी हो, बेस्ट फ्रेन्ड हो भनेर अरू के भन्नु होइन।
ओ साथी होइन,
त्यहाँभन्दा माथि केही गयो भने थाहा छैन मलाई। मान्छेको मन हो, जे पनि हुनसक्छ, बदलिन पनि सक्छ, माया बस्न पनि सक्छ।
मेरो मान्छे बदलिँदैन,
के रे
मेरो मान्छे बदलिँदैन। उहाँको मन बदल्यो भने उहाँसँगै सम्पर्क गर्नु होला।
मेरो मन फेरि यस्तो बदलिन्छ नि, विचार गर्नुहोस्।
हिजोसम्म त अर्को केटीलाई घुमाउँदै, आज त अर्कोलाई घुमाउँदै भन्छ तपाईँलाई फेरि।
होइन त्यस्तो घुमाउने होइन गाइस, मैले उसलाई चाहिँ बाटोमा भेटेर होइन ल ठिक छ कतै बसेर चिया खाऊँ न भनेर उसँग चाहिँ मैले बनाएको हो होइन। मैले बाइक चलाउँदा चलाउँदै उसलाई चाहिँ मैले ठ्याक्क भेटेँ कि, अनि भेटेपछि ठिक छ एउटा साथीको नाताले चाहिँ होइन कुरा गऱ्यौँ, चिया खाऊँ।
बाटोमा
मैले चिया कफी के खाने भनेर भनेको, उसले म त चिया लभर हो रे। म नि चिया लभर हो नि, रिक्सा लभर त होइन।
अनि मान्छेले चिया खुवाउने स्पोन्सर भेटेपछि कसैले छोड्छ? छोड्दैन, नेभर, छोड्नु हुँदैन। तिमीहरूले पनि छोड्दैछौ भने यो कुरालाई चाहिँ अलिकति ध्यानमा राख कि 40 रुपियाँ दिनको 40 रुपियाँ खर्च भयो भने महिनामा कति जान्छ?
राख।
तिमीहरू आफै क्यालकुलेट गर, किनकि मलाई हिसाब आउँदैन।
कति स्वार्थी हुन्छन् मान्छेहरू थाहा छ गाइस?
ला त्यस्तो होइन दाजु,
के रे
दाजु त्यस्तो होइन। होइन,
दाजु नभए भने अंश लिन्छु नि घरमा गएर, झापामा गएर विचार गर।
मेरो घरमा त उयो नै छैन यार, जग्गा जमिन नै छैन, ओइलिने जग्गा छ। थाहा छ तिमीहरूलाई ओइलिने जग्गा भनेको?
त थाहा छ मलाई त पहिलाको के पो भन्थ्यो ओइलिन्छ भनेको, पहिले अरूको के के 10 15 20 वर्षमा चाहिँ चलाएर आफ्नै नाम बनाउने के हो त?
एकै छ्याम दिन्छु त्यस्तो भन्दाखेरि चाहिँ पुरै 3 लाख रुपियाँ तिरेर किनेको जग्गा के भनेको?
त्यस्तोलाई ओइलिने भन्छ, किनेको भन्छ नि।
होइन हौ, सरकारको जग्गा हो।
ए
अन्त नि त्यो के अरे मान्छेले त्यो सुकुम्बासीहरू भन्छ नि, हो त्यस्तो सुकुम्बासी हो क्या हामी पनि।
गफ फेरि यो मान्छे लास्ट नचाहिने नचाहिने गफ दिइरहेको छ अघिदेखि। लास्ट फेरि
हो क्या दाइ, कस्तो गुरुजी हो क्या हो।
दाइ दाइ भनिहाल, म यो चिया खाएको पनि उल्टी गरिदिन्छु म। मलाई
40 रुपियाँ फिर्तामै लगेर दिनु
म यो मान्छे भएन नि दाइ कि दाइ भनिदिन्छु यार।
मलाई कस्तो चिया उल्टी कति घिन लाग्दो क्या।
डोरी छैन, ऊ त्यहाँ डोरी रहेछ, यी झुनिदिन्छु म त।
चिया उल्टी गर्नु भयो भने तपाईँले यो कपमा जतिको त्यति निकाल्नु, वहीँ लगेर दिनुपर्छ, 40 रुपियाँ दिनु पर्दैन।
फिर्ता हुँदैन नि त, भने कहाँ फिर्ता हुन्छ त, के गरे हुन्छ?
कसरी फिर्ता हुँदैन? अनि तातै छ होला नि त भुँडीभित्र।
यति हावा कुरा गर्ने यो मान्छे यार, अति कि लास्ट हावा हावा कुरा। जन्मिँदा पनि हावामा जन्मेको हो कि के हो?
तर तपाईँले पत्याउनु भएन होला कि युट्युबमा गएर सर्च गर्नु होइन, नत्र गुगलमा पनि सर्च गर्दा हुन्छ।
अँ कि यास
त्यो के अरे सुकुम्बासी भनेको त्यस्तोलाई भन्छ क्या। अस्ति बालेनले हटाएन,
झापामा पनि बालन पढाउँछु म।
झापामा बालेन पठाउनु पर्दैन, अलिकति रोड बढायो भने होइन हाम्रो घरसम्मै आइपुग्छ रोड।
ए अहिले झापातिर त इटातिर त कति धेरै ठुल्ठुलो रोड बनाएको त्यहाँभन्दा कति बढाउनु?
अनि अब त्यत्रो रोड, अनि त्यो त झापा मेची नगर हाइवे हो नि त, हाम्रो चाहिँ इलाम हाइवे पर्छ क्या, हाम्रो इलाम जाने, इलाम र झापाको बोर्डरमा पर्छ।
ओ my गड,
अन्त नि हाम्रो गाउँ राम्रो छ, घुम्न जाउँ।
मेरो ससुराली गाउँ होइन भनेर भन्दिनँ, त्यस्तो केही पनि होइन। नेगेटिभ नसोच्नु होला है फेरि,
नसोच्नु त्यस्तो, पाप लाग्छ, दुःख पाइन्छ।
पाप लाग्छ, दुःख पाइन्छ। सोच्दा पनि
उहाँको ढाड पनि सिलाउँदैछ जस्तो छ, दुःख पाउँछै जस्तो छ।
कनाइदेऊ न, कनाइदेऊ कनाइदेऊ न। के
काली काली
कर्ली कर्ली कपाल तिम्रो गाना नि आउँदो रहेछ। यो मान्छे त हरेक कुरामा ट्यालेन्ट थियो।
म मल्टी ट्यालेन्ट क्या, मल्टी ट्यालेन्ट, मल्टी ट्यालेन्ट।
मेरो भतिज क्या जान्छु भन्दैछु, मल्टी ट्यालेन्ट त होइन, हल्का थोरै ट्यालेन्ट हो।
यस्तो हो क्या, म चाहिँ अब जे कुरा पनि आधी आधी गर्दै छोड्ने मान्छे हो म होइन। एउटा काम अलिकति गऱ्यो भने अलिकति जान्यो भने आमा खतरा मैले जानिसकेँ सबै भन्ने जस्तो मान्छे हो क्या। अनि जे कुरा पनि
मलाई चाहिँ उसको बोली र उसको अनुहार हेरिरहन मन लाग्छ। अनि उसको यो दाँत छ नि, सो क्युट, देखाइदेऊ न खालि।
अन्त नि एकछिनमा देखिसक्यो हौ। अन्त नि हो त्यस्तो गर्ने मान्छे हो क्या। अनि सबै कुराको मलाई अलिअलि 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 ज्ञान चाहिँ छ, सबै पर्फेक्टली चाहिँ आउँदैन मलाई फेरि।
छैन केही छैन यो मान्छे घाट
ल अघिसम्म छ भनेर यत्रो भाषण दिएको होइन मैले, मेरो बेइज्जत भयो।
होइन होइन, तिमी इज्जत भएको मान्छेको बिज्जत हुन्छ, त्यस्तो यस्तो इज्जत न के होइन।
What do you mean? जुत्ताले दुःख पाउँछ जस्तो छ आज।
खै हेरौँ जुत्ता देखाऊ न, जुत्ताको यो रातो जुत्ता देखाइछ है यो मान्छेले, नयाँ जुत्ता किनेर ल्याएर चाहिँ त्यही भएर देखाइरहेको छु।
होइन होइन होइन, मेरो टिकटकमा गएर हेर्नु होला, यो 19औं शताब्दीको जुत्ता हो, जो मसँग मात्र छ, अरूसँग छैन।
हो हो, नो गाइस।
750को जुत्ता हो। अनि
ल हामी यतिन्जेलसम्म बस्यौँ, चिया खायौँ होइन।
के यतिन्जेल मलाई मेरो उयो पठाइदिनु है।
अनि उसको चाहिँ अफिस जाने टाइम भइरहेछ गाइज होइन। अब ऊ चाहिँ अफिस जान्छ होइन, उसलाई धेरै लेट भइसक्यो। अफिस गएको मान्छेलाई चाहिँ बाटाबाट उठाएर चिया खाना जबरजस्ती लिएर आइरहेको छु होइन। ढिलो भयो भने मेरो स्यालेरी काट्छ, तपाईँले दिनुपर्छ भनिरहेको थिएँ होइन। काट्यो भने म तिमीलाई बरु होइन। ल धेरै धेरै रमाइलो भयो होइन। अनि त्यहाँ चाहिँ उसँग कुरा गर्दा चाहिँ एकदम ह्याप्पी भएँ म, खुसी भएँ होइन। चाहना थियो मेरो यो मान्छेसँग चाहिँ सँगै भेटेर कुरा गरौँ, भ्लग बनाऊँ भनेर होइन। यति थोरै टाइममा होइन यति धेरै क्लोज भयो एउटा साथीको नाताले। अब हाम्रो टिकटक युट्युबमा आउन सक्छ होइन, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। Bye guys, take care.